हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा पनि हामी नेप्सेकै एनालिसिस गर्नेछौँ डिटेलमा। अबको दिनमा चाहिँ हामीले जुन एउटा स्ट्राटेजी फलो गरिरहेको छौँ त्यसलाई के कन्टिन्युएसन दिने कि के गर्ने र त्यसपछि अबको दिनमा चाहिँ नेप्से कतातिर जान सक्छ, बढ्यो भने कहाँसम्म बढ्न सक्छ अथवा घट्ने हो कि त्यसको बारेमा हामी आज कुरा गर्नेछौँ है त। आज चाहिँ नेप्सेमा चाहिँ 2.7 अङ्कले बढेको छ नेप्से आज। र आज चाहिँ नेप्सेमा अरू बेलामा भन्दा अलिकति फरक के देखिएको छ भने अरू सेक्टर घटिरहँदा पनि ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति ग्रोथ देखिएको छ। ब्याङ्किङ सेक्टर चाहिँ आज अलिकति बढेको छ र हिजो जुन दुईटा ब्याङ्कको बोनस डिभिडेन्ड घोषणा भएको थियो त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभिटी देखिएको हो कि भन्ने हामीले एउटा अनुमान गर्न सक्छौँ। त्यो न्युजले गर्दाखेरि चाहिँ अरू ब्याङ्कहरूले पनि अब बोनस डिभिडेन्ड डिक्लेयर गर्छन्, त्यसपछि त्यही भएर चाहिँ ब्याङ्किङ सेक्टरको पालो हो अब भनेर लगानीकर्ताहरूमा चाहिँ अब ब्याङ्क किन्ने एउटा मनसाय जस्तो देखिएको देखिन्छ आजको मार्केटमा चाहिँ। आज चाहिँ ब्याङ्किङ सेक्टर 2.47%ले बढेको छ, त्यसपछि फाइनेन्स सेक्टर 0.31%ले बढेको छ। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरूमा चाहिँ करेक्सन आएको छ, त्यस्तो ठुलो करेक्सन आएको छैन, सानो सानो करेक्सन आएको छ। र आजको जुन यो इन्डेक्स चाहिँ 2.7 पोइन्टले बढेको छ। आजको जुन इन्डेक्स 2.7%ले बढेको छ, यो चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ यो इन्डेक्सलाई धानेको भनेर हामीले आज त्यस्तो तरिकाले भन्न सक्छौँ है त। अनि त्यसपछि नेप्सेमा हामीले कुरा गर्दै आएको यो जुन अब हामीले चाहिँ एउटा स्विङको लागि वेट गरिरहेका छौँ नेप्सेमा, र आज चाहिँ अलिकति रेड क्यान्डल देखिएको छ र नेप्सेमा चाहिँ रेड क्यान्डल आज 2.7 पोइन्टले बढेको हो, तर प्रि ओपनमा भन्दा घटेको भएर चाहिँ मार्केटमा रेड क्यान्डल देखिएको छ आज। र हामीले चाहिँ यो स्विङ चाहिँ कुन लेभलसम्म चाहिँ एटलिस्ट एक्सपेक्ट गरिरहेका छौँ भने 50 दिनको मुभिङ एभरेजको नजिकसम्म चाहिँ एक्सपेक्ट गरिरहेको छ। यो स्विङ चाहिँ 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट दिन्छ कि त्यो लेभललाई रेसिस्टेन्ट बनाएर चाहिँ मार्केट घट्छ, हामीले त्यो कुरालाई चाहिँ राम्रोसँग नोटिस गर्नुपर्छ। हाम्रोको लागि अहिलेको हाम्रो रिसेन्ट टार्गेट भनेको धेरै माथिको मार्केट घट्न थालेपछि धेरै तलको टार्गेट राख्ने, मार्केट बढ्न थालेपछि धेरै माथिको टार्गेट राख्ने गर्नु हुँदैन। अहिलेको लागि हाम्रो यो जुन अप गइरहेको छ सुरुमा हाम्रो फर्स्ट टार्गेट भनेको 50 दिनको मुभिङ एभरेज हो। 50 दिनको मुभिङ एभरेजलाई यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भने त्यसपछि हामीले हायर टार्गेटहरू राख्छौँ। यदि 50 दिनको मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाउँछ भने हामीले त्यो लेभलमा चाहिँ अलिकति पार्सियल्ली सेल गरेर पैसा हातमा लिएर बस्छौँ है त। र मान्छेहरूले धेरैले भन्नुहुन्छ अब हामीले बाई नै नगरेपछि भोल्युम कसरी बढ्छ भन्नुहुन्छ। हामीले मात्र बाई गरेर भोल्युम बढ्ने, हामीले सेल गरेर हामीले बाई नगरेर भोल्युम नबढ्ने त्यस्तो हुँदैन। मार्केट चलाउने भनेको जसले चाहिँ भने पनि अपरेटरहरूले हो र अपरेटरहरू हेभी एमाउन्टमा मार्केटमा छिरिसकेका छैनन् भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ भोल्युमबाट थाहा पाउन सक्नुहुन्छ। र मार्केट घट्दो क्रममा बाई गर्ने, घटेकै बेलामा बाई गर्ने चाहिँ कहिले हो त यी यसरी यदि 50 दिनको मुभिङ एभरेजभन्दा मार्केट माथि छ भनेदेखि यो लेभलमा मजाले बाई गर्न, एकदम ठुलो एमाउन्टमा बाई गर्न सजेस्ट गर्न सकिन्थ्यो। यति बेला पनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ करेक्सन आएको बेलामा भनेपछि यति बेला पनि हेभी एमाउन्टमा बाई गर्न सजेस्ट गर्न सकिन्थ्यो। यति बेला पनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ मार्केट भनेपछि घटेकै बेलामा हो बाई गर्ने, बढिसकेपछि बाई गरेर काम छैन। तर 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ मार्केट, यति बेला पनि हेभी एमाउन्टमा बाई गर्न सकिन्थ्यो। तर अहिले चाहिँ मार्केट 50 दिनको मुभिङ एभरेजभन्दा तल छ, त्यही भएर सर्ट सर्ट ट्रेड चाहिँ लिने, 50 दिनको मुभिङ एभरेजलाई टार्गेट राखेर तपाईँहरू आफ्नो रिस्क म्यानेजमेन्ट गरेर त्यसरी बाई गर्न चाहिँ सक्नुहुन्छ। तर मैले भनेको कुरो चाहिँ के हो भने हेभी एमाउन्टमा बाई है, बाई नै नगर्नु, सेल नै नगर्नुहोस् भनेको होइन। तर हेभी एमाउन्टमा बाई चाहिँ यदि मार्केटले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यदि ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि हेभी एमाउन्टमा बाई गर्नुहोस् है त। आफ्नो रिस्क म्यानेजमेन्ट गरेर अहिले चाहिँ मार्केटमा 100% पैसा खनाइहाल्ने बेला भएको छैन। मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको कुरो हो, मार्केटमा 100% पैसा खनाइहाल्ने बेला आएको छैन, त्यो कुरो भोल्युमले पनि देखाउँछ। र मार्केट एग्रेसिभली माथि जाने भनेको जब अपरेटरहरूले, जब ठुला खेलाडीहरूले मार्केटमा एकदम हेभी एमाउन्टमा पैसा पम्प गर्छन् त्यसपछि मार्केट राम्रोसँग अप जाने हो। र यो भोल्युमले चाहिँ पैसा मार्केटमा त्यस्तो पम्प भएको छैन भन्ने कुरो भोल्युमले स्पष्टसँग देखाइरहेको छ है त। हामी यो सानो रिटेलरहरूले किनेर मार्केट बढ्ने त्यस्तो हुँदैन है त। मार्केटमा त्यो हार्स रियालिटी हो। हामीलाई लाग्छ हामीले किनेपछि बढ्छ भन्ने जस्तो लाग्छ, तर मार्केट चलाउने भनेको अझै पनि अपरेटरहरूले हो। कति ठुलो ठुलो मार्केटहरूमा, बाहिरको विदेशमा ठुलो क्यापिटलाइजेसन भएको मार्केटहरूमा त्यस्तोहरूमा त मार्केट अपरेटरहरूले किनेर माथि जाने हो होइन। रिटेलरहरूको सङ्ख्या एकदमै धेरै हुन्छ नि त बाहिरको मार्केटमा त होइन, र एकदमै धेरै हुन्छ रिटेलरहरू, सोकर रिटेलरहरूसँग नि हेभी एमाउन्टमा पैसा हुन्छ। त्यस्तो मार्केटहरूमा त अपरेटरहरू छिरेपछि मार्केट अप जाने हो भनेदेखि हामीले किनेर हामीले उ गरेर मार्केट अप जाने, हामीले बेचेर मार्केट डाउन जाने भन्ने त्यस्तो हुँदैन। त्यही भएर चाहिँ मार्केटमा जब अपरेटरहरू हेभी एमाउन्टमा छिर्छन्, जब 50 दिनको मुभिङ एभरेजलाई यदि मार्केटले भोल्युमसहित ब्रेकआउट दिन्छ भने त्यसपछि हेभी एमाउन्टमा बाई गर्ने है। मैले भनिरहेको शब्द तपाईँ राम्रोसँग बुझ्नु होला, हेभी एमाउन्टमा भनिरहेको छु मैले। र यो तल्लो लेभलमा पनि तपाईँहरूले चाहिँ अलिकति 50 दिनको एमएको टार्गेट राखेर सर्ट सर्ट ट्रेडिङको लागि बाई गर्न सक्नुहुन्छ है त। र यो बाई नै नगर्ने, सेल नै नगर्ने, ट्रेडिङ नै नगर्ने भन्ने कुरो चाहिँ होइन, हेभी एमाउन्टमा गर्न चाहिँ त्यो। र त्यसपछि हामीले यो जुन स्विङको कुरा गरिरहेको छौँ 50 दिनको एमएसम्म हामी हेरौँ। 50 दिनको एमएलाई यदि ब्रेकआउट दिने सिनारियो भयो भने हामी एड गर्छौँ स्टक। यदि त्यसलाई रेसिस्टेन्ट बनाएर मार्केट घट्न थाल्यो भनेदेखि त्यसपछि हामी सेल गरेर अलिकति तल्लो लेभलमा बाई गर्ने तरिकाले त्यो स्ट्राटेजी बनाउँछौँ। हामी त्यही स्ट्राटेजी बनाएर चलिरहेका छौँ यही लेभलदेखिबाट होइन। यही लेभलदेखिबाट जो जो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छैन, यो घट्दो क्रममा हामीले बनाएको स्ट्राटेजी त्यही हो, त्यही भएर हामी त्यही स्ट्राटेजीमा स्टिक छौँ। र आज अलिकति सेलिङ प्रेसर आउनु नर्मलै कुरा हो, किनभनेदेखि मार्केटलाई हेरौँ त हामीले मार्केट यो लेभलबाट यो जुन लो लगाएको थियो 2610 को लोदेखिबाट अहिलेसम्म भनेपछि 10% बढेको रहेछ मार्केट, लगभग लगभग 10%, 9.41% बढेको रहेछ। आजको जुन हाई पोइन्टसम्म पुग्दाखेरि मार्केट 2884सम्म पुगेको रहेछ। भनेपछि 10% बढेको मार्केटमा अलिकति सेलिङ प्रेसर आउनु, आज अलिकति सेलिङ प्रेसर आउनु मार्केटमा त्यो नर्मल कुरो नै हो होइन। त्यही भएर आजकै यो क्यान्डलले चाहिँ मार्केटमा सेल गरिहाल्नुपर्छ भन्ने केही पनि देखाएको छैन। आज 2 अङ्कले मात्र बढेको छ, तर धेरै जसो ब्याङ्किङ र फाइनेन्सभन्दा बाहेक अरू सेक्टरमा सेलिङ प्रेसर आएको छ बढेको सेक्टरहरूमा। भनेपछि आजकै रेड क्यान्डलले चाहिँ त्यसपछि मार्केटमा सेल गरिहाल्नुपर्ने त्यस्तो सिनारियो देखाएको छैन। मैले तपाईँहरूलाई टेलिग्राम ग्रुपमा पनि अपडेट गराएको थिएँ। र मार्केटमा चाहिँ हामीले, मैले फेरि पनि भने, यो 50 दिनको एमएसम्म चाहिँ हामीले अलिकति यो स्विङको वेट गर्न सक्छौँ है त। मार्केट 50 दिनको एमएसम्म पुग्ने क्रममा पनि एकैचोटि ग्रिन क्यान्डलको ग्रिन क्यान्डल बनाएर पुग्ने होइन, अलिकति ग्रिन रेड ग्रिन रेड गर्दै पुग्छ होइन। तपाईँहरूले मनी म्यानेजमेन्ट अलिकति रिस्क म्यानेजमेन्टको लागि चाहिँ यो बिच बिचको लेभलमा पनि अलिकति 50 दिनको एमएको नजिक नजिक पुग्न लागेपछि अब अझै सन्डे पनि अलिकति बढ्छ भने पनि त्यसपछि रिस्क म्यानेजमेन्टको लागि थोरै थोरै सेल गरेर हातमा क्यास लिएर बस्नु। र तपाईँहरूलाई मेरो एकदमै सजेसन के हो भनेदेखि हेभी एमाउन्टमा भए 50 दिनको एमएलाई ब्रेकआउट दिएपछि गर्नु। ल हेर्नु त, हामीले यति बेला पनि त्यही स्ट्राटेजी बनाएका थियौँ यो डाउन ट्रेन्डमा पनि। त्यसपछि अलिकति मार्केट बढ्यो होइन, यो दिन 6 सेप्टेम्बरको दिन एकदमै हेभी एमाउन्टमा मार्केट बढ्यो, 160 अङ्क कि समथिङ यस्तैले बढेको थियो। तर हामीले हेभी एमाउन्टमा त्यति बेला पनि बाई गर्न सजेसन दिएका थिएनौँ यत्रो ठुलो ग्रिन क्यान्डल बन्दा पनि, किनभने मार्केट 50 दिनको मुभिङ एभरेजभन्दा तल थियो होइन, 50 दिनको मुभिङ एभरेजभन्दा तल थियो। र हामीले यति बेला हेभी एमाउन्टमा बाई गरेको भए के हुन्थ्यो हेर्नु त, हेभी एमाउन्टमा बाई गरेको भए मार्केट त घटेर यो तल्लो लेभलमा आयो। त्यही भएर पार्सियल पार्सियल बाई गर्न, थोरै एमाउन्टमा बाई गर्न, मार्केटमा हातमा क्यास लिएर बस्न यही बेलादेखि रिकमेन्ड गर्दै आएको हो त्यो कुरो। र अब पनि त्यही नै गर्न सकिन्छ क्या। र एउटा राम्रो ट्रेडर अलिकति जुवा खेलेको तरिकाले सेयर मार्केटमा लगानी नगर्ने र राम्रो ट्रेडर बन्ने हो भनेदेखि चाहिँ तपाईँहरूलाई मेरो जहिले पनि रिकमेन्डेसन के हो भने यस्तो मार्केट बुलिस नै छ भन्ने त्यो माइन्डसेट बनाएर चलिरहनु भएको छ भनेदेखि मार्केटमा चाहिँ यो 50 दिनको एमए भन्दा चाहिँ यदि क्यान्डलहरू माथि जान्छ भने त्यसपछि मात्र हेभी एमाउन्टमा बाई गर्नु होला है त। एकदम यो अलिकति डिसिप्लिन ट्रेडिङ गर्ने हो भनेदेखि चाहिँ है त। मैले एउटा कुरो धेरैचोटि भनिहालेँ, तपाईँहरूले बुझिहाल्नु भयो होला है। अनि त्यसपछि हामीले मार्केटमा चाहिँ अब बुलिस नै छ भनेर देखाउनलाई चाहिँ एउटा कुरो हामीले हिजो पनि भनेको कुरो हो, आरएसआईको डाइभर्जेन्स देखेको छ, यसले मार्केटमा बुलिसनेस नै देखाएको छ। र अर्को तपाईँहरूले हेभी एमाउन्टमा बाई गर्नको लागि अर्को एउटा इन्डिकेटर के पनि हुनसक्छ भने जब यो एमएसिडीको चाहिँ यो रेड लाइनलाई चाहिँ ग्रिन लाइनले चाहिँ ब्रेकआउट दिन्छ होइन, ग्रिन लाइन चाहिँ रेड लाइनभन्दा माथि जान्छ भनेदेखि अझै त्योभन्दा पनि कन्फर्मेसन त यो ग्रिन र रेड लाइन दुवै यो जेरो लेभलभन्दा माथि जान्छ भनेदेखि त्यसपछि कन्फर्मेसन बाई आउँछ। अहिले चाहिँ एकदम सर्ट सर्ट ट्रेडिङ गर्ने, 50 दिनको एमएलाई टार्गेट राखेर त्यसपछि त्यो तरिकाले ट्रेडिङ गर्ने हो है त। अहिलेको लागि चाहिँ हेभी एमाउन्टमा बाई त्यस्तो गरिहाल्नुपर्ने मार्केटले त्यस्तो केही पनि देखाएको छैन। र कुरोहरू त्यही नै हो, हामीले जुन स्ट्राटेजीमा चलिरहेका छौँ हामीले त्यही नै स्ट्राटेजी फलो गरिरहेका छौँ मार्केटमा। र अब सन्डे मार्केटले 2 दिन मार्केट बिदा छ, अब सन्डे मार्केटले कस्तो सिनारियो देखाउँछ त्यसपछि हामी त्यही अनुसारले पनि एक्ट गरौँला। र मार्केटमा चाहिँ भोल्युम र 50 दिनको मुभिङ एभरेजलाई चाहिँ एकदमै राम्रोसँग नोटिस गर्नुपर्यो तपाईँहरूले। र एकदम धेरै मार्केट बढ्न थाल्यो भनेपछि एकैचोटि 3200 3500को टार्गेट राखेर ओभर एक्साइटेड नहुनु। मार्केटमा त्यस्तो प्यानिक सेल गरिहाल्नुपर्ने सिनारियो पनि छैन। मार्केट घट्न थाल्यो भने पनि एकैचोटि 2000 पुग्छ भनेर त्यस्तो तरिकाले पनि नसोच्नु। मार्केटमा अलिकति डिसिप्लिन तरिकाले आफ्नो एउटा स्ट्राटेजी बनाएर चल्नु र मार्केटमा हेभी एमाउन्ट बाई कुन लेभलमा गर्ने मैले भनिहालेँ। सेल गर्नको लागि अब मार्केट यदि घट्छ भनेदेखि यो यदि मार्केट बढ्न थालेपछि 50 दिनको मुभिङ एभरेजलाई राम्रोसँग नोटिस गर्नु पर्यो। यदि मार्केट घट्न थाल्छ भनेदेखि 200 दिनको मुभिङ एभरेजलाई राम्रोसँग नोटिस गर्नु पर्यो। यदि 200 दिनको मुभिङ एभरेजभन्दा तल जान्छ भने छुट्टै सिनारियो हुन्छ र 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान्छ भने पनि राम्रो बुलिस सिनारियो हुन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा तल जान्छ भनेदेखि बियरिस सिनारियो हुन्छ। त्यही भएर मार्केटलाई दुइटै तरिकाले सोचेर अलिकति क्यास चाहिँ हातमा लिएर चाहिँ बस्नुपर्ने बेला हो है त। 100% मार्केटमा नहाल्नु होला र बिचबिचमा सर्ट सर्ट ट्रेडिङहरू चाहिँ मार्केटमा गर्नु होला। हस्, thank you.